आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले 2080 सालको माध्यमिक परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। परीक्षामा सहभागी भएका कुल विद्यार्थीहरूमध्ये 47.46% विद्यार्थीले मात्रै परीक्षा उत्तीर्ण गरेका छन् भने आज सार्वजनिक भएको परीक्षाको नतिजा अनुसार 52% अर्थात् 2,42,092 जना विद्यार्थी असफल भएको देखिएको छ। विद्यालय शिक्षामा देखिएको आजको परीक्षा फलले केही महत्त्वपूर्ण र जटिल प्रश्नहरू मुलुकका सामु उब्जाएको छ। आफैमा शिक्षा क्षेत्रमा यति जटिल प्रश्नहरू उठेको छ कि 52% विद्यार्थीहरू किन, के कारण असफल हुन पुगेका छन्? राज्यले शिक्षामा गरेको लगानी आज किन त्यो लगानीको प्रतिफल प्राप्त गर्न सकिरहेको अवस्था छैन? वास्तवमा आजको नतिजालाई केलाउँदाखेरि यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू असफल हुँदाखेरि हाम्रो शिक्षाका नीति निर्माता अथवा विद्यालय अथवा अभिभावक र आज नागरिक समाज सबैप्रति यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण साथ उठेको छ। आज भएको नतिजा अनुसार 146 जना विद्यार्थीले 4 जिपिए ल्याउन सफल भएका छन् भने 221 जनाको परीक्षा रद्द गरिएको छ। बोर्डले यस वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको हो, जसमा सैद्धान्तिक र आन्तरिक मूल्याङ्कन फरक फरक रूपमा गरिएको छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्ने हुन्छ भने 75 अङ्कको सैद्धान्तिक परीक्षामा हुने विषयमा न्यूनतम 27 अङ्क र आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनु पर्नेछ। समग्रमा आज हामी हिजोको दिनमा नि एसएलसी भनिन्थ्यो, जुन आज एसईको परीक्षामा पनि उस्तै अवस्था हाम्रा विद्यार्थी भाइ बहिनीहरूले भोगेको अवस्था देखियो। आज हामी समग्रमा आज एसईको परीक्षामा देखिएका प्रश्नका विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ पद्मोदय माध्यमिक विद्यालयकी प्र डाक्टर शर्मिला पोखरेल र हामीले एनप्याब्सनका अध्यक्ष सुवास न्यौपानेलाई बोलाएका छौँ। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँ लामो समय मुलुकको शिक्षा सेवामा यहाँले बिताउनु भयो, एउटा शिक्षासेवी शिक्षाविद पनि हुनुहुन्छ र अङ्ग्रेजी विषयमा यहाँले शिक्षण गर्नुहुन्छ लामो समयदेखि र यहाँले सिन्धुली गौमती माध्यमिक विद्यालयमा इङ्ग्लिस टिचरको रूपमा आफूले प्राध्यापन गर्नुभयो, शिक्षण गर्नुभयो र हाल यहाँ पद्मोदय माध्यमिक विद्यालयमा प्र र अङ्ग्रेजी विषयको शिक्षिका हुनुहुन्छ।
हजुर,
र हामीले एउटा खुसी पनि छ, यो अङ्ग्रेजी विषयको एउटा म्यामलाई पाउँदा खुसी पनि लागेको छ र विद्यार्थी भाइ बहिनीहरूको र आज विद्यार्थीहरूको रिजल्टले म्यामलाई के प्रश्नहरू उठाएको छ?
प्रश्नको लागि धन्यवाद सर। मलाई आजको परीक्षा र नतिजाले मलाई के जिज्ञासा अझै जगायो भने विद्यार्थीहरूलाई चाहिँ केमा कमजोरी छ र यसलाई कसरी हामीले समाधान गर्ने, कमजोरी केमा छ भनेर पत्ता लगाउने र त्यसलाई चाहिँ समाधान कसरी गर्ने भनेर बाटो पनि खोज्नुपर्ने भए जस्तो लागिरहेछ। हजुरले भनिराखेको, जिज्ञासा राखिराखेको कुरालाई चाहिँ मैले के अनुभूति गरिराखेको छु भन्दा भोलिको दिन हामीले अहिले नै प्लानिङ गरेर प्लान अनुसार नै के गर्दाखेरि हाम्रो विद्यार्थीहरूलाई सिक्नको लागि सहज हुन्छ भन्ने कुरा हामी टिचर भएको नाताले एउटा टिचरले राम्रोसँग प्लानिङ गरेर अगाडि गयो भने चाहिँ त्यो प्लानिङले काम गर्छ भन्ने लाग्छ। र मैले अबको दिनमा यसै गरी प्लान बनाएर नै कसरी मैले शिक्षण सिकाइ गरेँ भने विद्यार्थी राम्रोसँग सिक्न सक्छन् भन्ने कुरा चाहिँ प्लान गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। आज मलाई त्यो क्वेसन आयो मेरो मनमा आजको रिजल्टले। र यो प्लानिङ पनि कस्तो हुँदो रहेछ भन्दा गत वर्ष मेरो विषयमा कति फेल भएका थिए, असफल भएका थिए र यस वर्ष कति सफल भए र मैले कति लर्निङ एचिभमेन्ट हासिल गरेँ, अबको दिनमा मैले थप के के कुरा गर्नुपर्ने रहेछ र त्यसको लागि शिक्षण विधि चेन्ज गरेर हुने हो कि, त्यसपछि समयलाई म्यानेज गरेर हुनुपर्ने हो कि, अथवा विद्यार्थीलाई काउन्सिलिङ गरेर हुने हो कि, अथवा अभिभावकसँग बसेर काउन्सिलिङ गरेर हुने हो कि, हामी शिक्षक विद्यार्थी अभिभावक सँगै बसेर प्लान गरेर जानुपर्ने हो कि के हो भन्ने कुरा मलाई क्वेसन आएको छ। मैले त्यो फिल गरेँ आज।
जस्तो आज 52% विद्यार्थी असफल भए, यो भनेको अत्यन्त ठुलो सङ्ख्या हो।
हजुर हजुर
हामी अभिभावक, शिक्षाकर्मी, शिक्षासेवी, विद्यालय सबैलाई यो चिन्ताजनक, राज्यले यसलाई कुन रूपमा लिन्छ त्यो हेर्न बाँकी नै छ शिक्षा मन्त्रालयले।
हजुर,
यसरी 52% विद्यार्थी असफल हुनु मुलुकको लागि त निकै ठुलो एउटा पीडादायी अवस्था होइन र म्याम?
यो त चुनौती नै हो। अहिलेसम्म भन्नुपर्दाखेरि यसलाई मैले चुनौतीमै लिएको छु। समस्यालाई समाधान गर्न सकिन्छ, चुनौतीलाई हामीले सामना गर्दै जाने हो। यो हाम्रो लागि चुनौती नै छ। किन चुनौती छ भन्दाखेरि यो कुरा त अहिले होइन नि, कक्षा 3 देखि नै, कक्षा 5 देखि 8 हुँदै 10 पुगेको हो नि त। त्यो विद्यार्थीको मूल्याङ्कन कसरी भइरहेको छ भन्ने कुरा त कक्षा 3 मै हेर्नुपर्ने होइन र, कक्षा 5 मै हेर्नुपर्ने होइन र। अनि कक्षा 8मा स्थानीय तहले लिएको परीक्षामा गणितमा कति चाहिँ फेल छन् त भनेर त्यही एनालाइसिस गर्नुपर्ने होइन र, राज्यले त्यही अनुसारको नीति ल्याउनु पर्ने होइन र। अनि खालि एसईमा गएर रसीको नतिजा हेरिँदाखेरि त अवश्य पनि त्यसको असर पर्छ भन्ने लाग्छ मलाई।
र गणितमा सबभन्दा बढी चाहिँ असफल भएको देखियो विद्यार्थीहरू।
हजुर हो, यही कारणले मैले हजुरलाई क्वेसन यहीँ गरेँ। यही 52% विद्यार्थी फेल हुनु, त्यसमा पनि गणितमा फेल हुनुले मलाई अझै अर्को क्वेसन गराएको छ र मैले हजुरलाई पनि त्यसैमा बसेर क्वेसन गरेँ, हामीले किन।
भनेको सञ्चारकर्मीहरूलाई पनि प्रश्न सोध्नुभयो किन यसरी असफल भए त होइन विद्यार्थीहरू भन्दाखेरि, अब सरकारी विद्यालय जुन राज्यले लगानी गरेको र सरकारी विद्यालयका विद्यार्थीहरू कम चाहिँ भनौँ न यो उत्तीर्ण हुने होइन, असफलताको भार बढी छ, राज्यको लगानी पनि त्यहीँ छ सरकारी विद्यालयहरूमा।
हजुर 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 हजुर
मैले देशभरिका सरकारी विद्यालयहरूलाई यो चाहिँ प्रश्न गरेको म्याम, त्यसको पनि एउटा प्रतिनिधि भएको हुनाले।
हजुर, मैले हजुरलाई यो प्रश्नको लागि एकदम धेरै धेरै आभार व्यक्त गर्छु। किनभने यससँगै त्यो हामीले देख्ने चाहिँ जुन एउटा रुखलाई हामी हेऱ्यौँ भने रुखमुनिको जरा हामी देख्दैनौँ नि, तर माथिको हाँगा बिगा जुन हुन्छ नि त्यो त त्यही जराले पालन पोषण गरेर आएको हो नि। कस्तो छ भन्ने कुरा तल माटोभन्दा मुनिको कुरा हामी देख्दैनौँ, माथिको मात्रै देख्छौँ। हाम्रो तलदेखि नै बेसदेखि नै हामीले राम्रो बनाउन सकेको छैनौँ भन्ने लागिरहेछ मलाई। किनभने हामीले 1 2 3 मा क्यास भनेर भनिरहेछौँ, कन्टिन्युस एसेसमेन्ट सिस्टम भनिरहेछौँ। विद्यार्थी कक्षा 1 मा भर्ना भएपछि कक्षा 3 सम्म पुग्दाखेरि उसले कति सिकेको छ भन्ने कुरा सही रूपमा हामीले पहिचान गरेको छैनौँ, गर्न सकेको छैनौँ। त्यो पहिचान गर्न नसक्दाखेरि यसको असर कक्षा 5 मा पनि पुग्यो, यसको असर कक्षा 8 मा पनि पुग्यो र अहिले एसईमा पनि त्यही छ र भोलि यसको रिजल्ट फेरि कक्षा 12 मा पनि पर्छ। र हामीले गरिराखेको छौँ के भन्दा एउटा नीति ल्याउँछौँ, नीति इम्प्लिमेन्ट गर्छौँ र त्यसको चाहिँ एनालाइसिस गर्दैनौँ क्या। रिजल्टलाई जब हामी एनालाइसिस गर्दैनौँ अनि त्यसपछि हामी त्यहीँबाट ब्याक हुन्छौँ। 5 वर्ष इम्प्लिमेन्ट गरेको योजना छ भने त्यसमा हामीले एनालाइसिस नगरिकन फेरि ब्याक आउँछौँ। यसमा हाम्रो कमजोरी छ। जस्तै हजुरले उठाएको क्वेसन, मैले हजुरले उठाएको क्वेसन गणित विषयको क्वेसनलाई मैले भने।
जस्तो म्याम, अब म्यामलाई म फेरि प्रश्न जोडेँ, गणितमै आउँछु।
हजुर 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 हजुर
हेड टिचर पनि हुनुहुन्छ म्याम, प्रधान अध्यापिका होइन एउटा विद्यालयको, त्यो पनि महत्त्वपूर्ण विद्यालय पद्मोदय माध्यमिक विद्यालय।
हजुर
त्यसपछि यहाँले काठमाडौँ बाहिरका विद्यालयमा पनि काम गरिसक्नु भएको छ, त्यसमा पनि अङ्ग्रेजीको एउटा एउटा शिक्षक हुनुहुन्छ होइन।
हजुर हजुर
त्यस अर्थमा भन्नुपर्दाखेरि यति ठुलो सङ्ख्यामा नि विद्यार्थीहरू असफल भएका ती विद्यार्थीको अभिभावकले प्रश्न गर्दा म्याम के भन्नुहुन्छ?
हजुर,
मेरो त छोराछोरी फेल भए, लौ न म्याम के गर्ने, लौ न हेड मिस अथवा म्याम भन्नुपर्दाखेरि त
हामीसँग जवाफ अहिले छैन, तर हामी जवाफ दिँदैछौँ। मैले प्लानिङ यसपालि यही भएर सुरुदेखि नै यही अनुसार प्लानिङ गरिरहेको छु। गणितमा योभन्दा अघिल्लो साल मेरो विद्यालयबाट अलि धेरै सङ्ख्यामा बाबु नानीहरू असफल भएको हुनाले यसपालि हामीले स्ट्राटेजी चेन्ज गरेको थियौँ र त्यसले गर्दा यसपालि गणितको पास हुने दर बढेको छ मेरो विद्यालयको हकमा। किन बढ्यो भन्दाखेरि गणितमै फेल हुनुको कारण हामीले पत्ता लगायौँ र त्यसलाई उपचार गऱ्यौँ। हामीले उपचार कुन विधिले गऱ्यौँ भन्दा एक्स्ट्रा क्लास त्यही खालको राख्यौँ, रिमेडियल क्लासको हामीले व्यवस्थापन गऱ्यौँ। कहिलेदेखि गऱ्यौँ भन्दा सुरुदेखि नै। कसरी गऱ्यौँ भन्दा पहिला हामीले तिनवटा क्याटेगोराइज गऱ्यौँ विद्यार्थीहरूको। एकदम लो एचिभरहरूलाई हामीले फर्स्टमा वैशाख महिनादेखि सुरु गऱ्यौँ, त्यसपछि फर्स्ट टर्मभन्दा पछाडि अनि मिडियम विद्यार्थीलाई र त्यसपछि मङ्सिरभन्दा पछाडि सबैलाई राखेर हामीले त्यो खालको क्लास चलायौँ, रिमेडियल क्लास चलायौँ। र हामीले बिचबिचमा के गऱ्यौँ भन्दा इक्जाम लिइरह्यौँ, त्यसको रिजल्ट एनालाइसिस गऱ्यौँ।
रिजल्ट एनालाइसिस गरिसके पछाडि त्यसको फिडब्याक पनि दिएर यसरी अगाडि बढ्दाखेरि यसपालि हाम्रो गणितको तुलनात्मक रूपले रिजल्ट राम्रो भएको छ।
जस्तो म्यामको विद्यालय त काठमाडौँ राजधानीको एउटा मुटुमा छ, दूरदराजमा रहेका विद्यालयको अवस्था के होला?
हजुर,
म्यामलाई मैले त्यहाँ प्रतिनिधिको रूपमा सोधेँ यो प्रश्न चाहिँ।
एकदम हजुरले राम्रो प्रश्न उठाउनु भएको छ। मेरो विद्यालयको गतिविधि मैले भने योभन्दा अघिल्लो साल जस्तो गणित विषयकै मैले उदाहरण दिएँ, धेरै फेल भएको थिए बाबु नानीहरू भने पद्मोदय भनेको राजधानीको पनि मुटुमा रहेको विद्यालय हो। त्यहाँ त यो अवस्था छ भने दूर दराजको के अभिगत होला त्यो कल्पना पनि गर्न सकिँदैन। मेरो विद्यालयमा बाबु नानीहरू अहिले स्मार्ट बोर्डमा पढिरहनु भएको छ। हामीले आइसिटी बेस्ड टिचिङ नै गर्छौँ। दूर दराजमा यो सम्भावना छैन, यहीँ काठमाडौँमा पनि सबैतिर छैन भनेपछि यो कल्पनाभन्दा बाहिरको कुरा हो। किन भन्दा नेपाल सरकारले सरकारी विद्यालयमा टिचरलाई लगानी गरेको छ, विद्यार्थीको शिक्षण सिकाइलाई लगानी गर्न सकेको छैन। जबसम्म शिक्षण सिकाइलाई लगानी हुँदैन तबसम्म हामीले क्वालिटी बढाउन सक्दैनौँ।
म्याम फेरि पनि म यहाँसँग आउँछु म्याम।
धेरै लगानी छ। हजुर,
दर्शकवृन्द, आजको एसईई परीक्षाको चाहिँ रिजल्टले देखाएका केही महत्त्वपूर्ण प्रश्न र जटिल प्रश्नहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग पद्मोदय माध्यमिक विद्यालयकी प्रधान अध्यापिका डाक्टर शर्मिला पोखरेल र एनप्याप्सनका अध्यक्ष सुवास न्यौपाने हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ डेमा राष्ट्रिय परीक्षा बोर्डले 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन गरेपछि उब्जिएका केही प्रश्नहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा पद्मोदय माध्यमिक विद्यालयकी डाक्टर शर्मिला पोखरेल र एनप्याप्सनका अध्यक्ष सुवास न्यौपाने हुनुहुन्छ। फेरि यहाँलाई स्वागत गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
अघि पद्मोदय माध्यमिक विद्यालयका म्यामले धेरै कुरा बताइसक्नु भएको छ। आजको यो 52% विद्यार्थी असफल हुँदा निश्चित रूपमा केही चुनौतीहरू, केही प्रश्नहरू उठेका छन् भनेर यहाँ निजी क्षेत्रमा प्रतिनिधित्व गर्नुहुन्छ, एनप्याप्सनका अध्यक्ष हुनुहुन्छ सुवास सर। आजको परीक्षाले तपाईँहरूको मनमा के उब्जिएको छ? 52% विद्यार्थी त मेरो असफल भए, मेरो छोराछोरी असफल भए भनेर अभिभावकमा सरकोमा आउँदाखेरि के भन्नुहुन्छ सर?
अब यो दुई किसिमको विद्यालयहरू छ, एउटा कम्युनिटी स्कुल, एउटा प्राइभेट स्कुल। कम्युनिटी स्कुल अब कुल बजेटको झन्डै झन्डै 11% भनौँ न, अहिलेको 10 देखि 11% बजेट विनियोजन भएर सञ्चालन भएको शिक्षा मन्त्रालयदेखि स्रोत केन्द्रसम्मको नेटवर्क, अझ त्यसमा पनि अहिले स्थानीय तह निकै सक्रिय छ शिक्षा र स्वास्थ्यको विषयमा। 753वटा स्थानीय तह पनि लागेको क्षेत्र। तर हामीलाई कस्तो लागिरहेछ भने प्राइभेट सेक्टरको विषयमा धेरै चिन्ता नगरौँ, किनभने रिजल्ट राम्रो दिन सफल भएको छ यो पटक पनि है। तर यो समग्र शिक्षालाई हामीले हेर्दाखेरि यो कहाली लाग्दो अवस्था हो। यो शिक्षा मन्त्रालय यसको दोषी छ, समग्र मुलुक दोषी छ। बालबालिकाको भविष्यमाथि खेलवाड गर्ने अधिकार यो मुलुकलाई छैन। किनभने हेर्नुहोस् न, हाम्रो 70को इनरोलमेन्ट झन्डै 11 लाख हो, अझ योमा रिजल्टको मात्रै कुरा नगरौँ हामी। अनि आएर लगभग लगभग 4,68,000 कतिले अहिले एपियर भएको छ। मलाई लाग्छ 4,64,785जना बच्चा अहिले एसईमा एपियर भएको छ। त्यसमा 52% रिजल्ट फेलियर छ, बच्चा फेल भएको छ भने यो त कहाली लाग्दो अवस्था हो। यो त वर्ल्डको सिनारियो अहिले हेऱ्यो भने यो एजुकेसनको फाउन्डेसन हो नि त, यो एसईको एक्जाम भनेको त यो त कहीँ नभएको जात्रा हाँडी गाउँको भन्छ नि, त्यो स्थिति भएको छ। यसको दोषी नेपाल सरकार पहिलो, दोस्रो शिक्षा मन्त्रालय, यसको जिम्मेवारी लिनै पर्छ मलाई जस्तो मलाई लाग्छ।
र अहिले शिक्षा मन्त्रालयको नयाँ नेतृत्व पनि नयाँ मन्त्री हुनुहुन्छ। यसरी शिक्षा क्षेत्रको नीति निर्माताहरूमाथि नै प्रश्न उठाउनु भयो एनप्याप्सनका अध्यक्षज्यूले। तर गणित लगायतका केही विषयहरूमा धेरै विद्यार्थी असफल भएका छन् र 4 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या पनि वर्ष चाहिँ घटेको छ सर। र यो वर्ष हामी सरसर्ती रिजल्टलाई केलाउँदाखेरि निजी विद्यालयहरूको पनि त्यति राम्रो आशा लाग्दो देखिएको छैन, मान्नुहुन्छ नि?
तपाईँ जो 47% बच्चाहरू पास छ नि, जस्तो मैले धेरै उदाहरण दिनु पर्दैन, मेरै उदाहरण दिउँ होइन। म शिक्षा क्षेत्रमा लागेको 26 वर्ष भयो। मेरो एसएलसी एपियरदेखि एसई एपियरसम्म अहिले 20 ब्याच मेरो लिडरसिपमा मैले पास आउट गरेँ। यो 20 ब्याचमा मेरो एकजना बच्चा फेल भएको छैन।
अब हाम्रो डेडिकेसन, हाम्रो डिभोसन, हाम्रो डिटर्मिनेसन, हाम्रो कमिटमेन्ट होइन, हाम्रो लगाव भन्छ नि, यो लगावलाई हेर्नुहोस्, हाम्रो खटाइ है, हाम्रो टिमवर्क, टिम स्पिरिट है, कलेक्टिभ एफोर्टलाई हेर्नुहोस्, रिजल्ट दिन सफल भएको छौँ। मैले रिजल्ट मेरो आफ्नो आफै बोकेर ल्याएको छु, मेरो धेरै छैन, सङ्ख्यामा थोरै छ, 32 जना बच्चामा 26 जना अहिले पनि ए प्लस ल्याएको छ, बाँकी 6 जना ए ल्याएको छ है। अझ मेरोभन्दा धेरै राम्रो रिजल्ट प्राइभेट स्कुलले 4 GPA धेरै सेक्योर गराउने स्कुलहरू पनि छ। किनभने यो एउटा टिमवर्क हो, डेडिकेसन हो, मोटिभेसन हो, हामी त्यसरी लागेका छौँ। तर सबभन्दा समस्या के छ भन्नुहुन्छ भने यदि राम्रो रिजल्ट दिने हो भने कम्प्लिट ट्रान्सफर्मको आवश्यक छ, रूपान्तरणको आवश्यक छ शिक्षामा, यो प्रणालीमै रूपान्तरणको आवश्यक छ। त्यो भनेको के हो भने पहिलो कुरा इन्टेन्डेड करिकुलम, कोर करिकुलम, हाम्रो सम्भाव्यताहरू के छन् त्यसको आधारमा हाम्रो नेपाली बालबालिकालाई हाम्रो यो एजुकेसनको फाउन्डेसन हामीले कसरी निर्माण गर्ने त्यो किसिमको करिकुलम हामीले निर्माण गर्नुपर्छ। दोस्रो, अघि म्यामले भन्दै हुनुहुन्थ्यो इम्प्लिमेन्टेड करिकुलम भन्छ, त्यो पेडागोजीसँग रिलेटेड, टिचिङ लर्निङसँग रिलेटेड, टिचिङ टेक्निक र टिचिङ मेथोडोलोजीसँग रिलेटेड त्यो विषयमा हामीले फोकस गर्नुपर्छ। प्रोफेसनल डेभलपमेन्टमा टिचर्सलाई ट्रेन गरेनौँ भने त्यसको लर्निङ आउटकम्स बेस्ट आउँदैन। तेस्रो, अचिभ्ड करिकुलम। हाम्रो अहिले पनि मूल्याङ्कन विधि के छ भन्नुहुन्छ इन्फर्मेसनमा आधारित छ। ग्रेडिङ सिस्टम भने पनि हामीले कन्टिन्युस एसेसमेन्ट सिस्टमलाई यसमा जोड्न सकेका छैनौँ है। हाम्रो रोट लर्निङ र मेमोराइजेसनमा को आधारमा हामी इभ्यालुएसन गरिरहेछौँ। जस्तो म एउटा उदाहरण दिन्छु, पृथ्वीनारायण शाह कहिले जन्मेका हुन्, पृथ्वीनारायण शाहका बुवाको नाम के थियो, आमाको नाम के थियो, उनले नुवाकोट कहिले आक्रमण गरे, त्यसमा हामी फोकस गर्छौँ। पृथ्वीनारायण शाहले यो के अरे यसरी 24 राज्यहरूलाई एक बनाउनु, समग्र नेपाल बनाउनुको पछाडिको मकसद के थियो, त्यसको ब्रेनस्टर्मिङ, त्यसको समालोचनात्मक टिप्पणी गर्न हामीले लगाइरहेको छैनौँ। किनभने त्यो हो नि त सिक्ने भने त त्यो हो नि त।
भनेपछि हाम्रो पाठ्यक्रम र पठन पाठन विधि प्रक्रियामै त्रुटि छ भन्ने कुरा।
धेरै खालको त्रुटि छ, धेरै खालको त्रुटिहरू छ।
म एउटा कुरा जस्तो अब म एनप्याप्सनकै अध्यक्षज्यूले जुन हाम्रो सुभाष सरले जुन प्रश्न उठाउनु म्याम, हामीले त दुःख गरेको निजी स्कुलले त के गर्नु त, रिजल्ट त अब सरकारीकै हालत यो छ, सरकारले लगानी गरेको छ, शिक्षा मन्त्री कराउनुहुन्छ तर देखेन रिजल्ट भनेर उहाँहरूले चाहिँ शिक्षक जस्तो चाहिँ सरकारी विद्यालयको शिक्षक शिक्षकको तलब पनि बढी छ, सुविधा पनि बढी छ, उहाँलाई पेन्सन पनि छ, सारा कुरा छ, हामीले केही पाएको छैन भनेर उहाँले त आफ्नो चाहिँ एउटा चाहिँ दुखेसो पोख्नु।
एकदम मलाई मन छुने नै क्वेसन हो यो। मलाई कस्तो लागिरहेछ भने हजुरहरूको प्रश्न उत्तर पनि मैले सुनिरहँदाखेरि मलाई कस्तो लाग्यो भने उहाँहरू कति भाग्यमानी हुनुहुन्छ।
अब काठमाडौँमा पनि मेयर साहबले पनि यो विषय सक्रियता लिनुभएको थियो, बालेन्द्र शाह पनि हिँड्नु भएको हो शिक्षामा सुधार गर्छु भनेर।
हजुर, होइन, शिक्षामा सुधार गर्छु भनेर हिँड्नुभएको, उहाँ चाहिँ आफ्नो योजनामै हुनुहुन्छ। शिक्षाको चाहिँ लगानी तुरुन्तै देखिँदैन, त्यो केही समय लाग्छ। र मैले यहाँहरूसँग
जुन सुभाष सरले एउटा मनको कुरा बोक्नुभयो नि त, हामीले त पढाएका छौँ मिहिनेत गरेर, उहाँहरूकै कारणले भनेर सरकार, मैले म्यामलाई मात्रै भन्नु खोजेको होइन, समग्रमा एउटा सरकारी विद्यालयको प्रभाव पनि हुनुहुन्छ, महत्त्वपूर्ण विद्यालयको होइन।
हजुर हजुर हजुर, एकदम सही कुरा। हजुर हजुर
अब त्यस कारणले म्यामतिर अथवा सरकारी शिक्षातिर बढी प्रश्नहरू उब्जिएको छ।
हजुर, मैले एकदम हजुरले उठाएको क्वेसनको आन्सर कसरी दिन खोजेँ भने प्राइभेट स्कुलमा प्राइभेट स्कुल सञ्चालन गर्ने सञ्चालकज्यूहरूलाई मैले के भन्नुपर्छ भने उहाँहरू असाध्यै भाग्यमानी। किन भाग्यमानी के अर्थमा भन्दा उहाँहरूसँग अभिभावक हुनुहुन्छ क्या। अभिभावक यति राम्रोसँग जोडिनु भएको छ, उहाँहरूले यसो गर्ने भन्ने बित्तिकै ओके we are ready भन्नुहुन्छ क्या। उहाँहरूले टिममा काम गर्ने भन्नुहुन्छ नि, उहाँहरूसँग विद्यार्थी, टिचर र अभिभावक एकैचोटि उहाँहरू उठिहाल्नुहुन्छ, टिमवर्क सक्सेस हुन्छ। तर सरकारी स्कुलमा हजुरलाई हामीलाई कति पीडा छ भने अभिभावकहरू हाम्रो एट्याचमा हुनुहुन्छ, उहाँहरू डिट्याचमा हुनुहुन्छ। यस्तो बच्चाहरू छन् हाम्रोमा जसको अभिभावकै छैन, बिना अभिभावकको बच्चा हामीले पढाइरहेछौँ, सम्पर्कमा आउनुहुन्न, रिजल्ट लिन आउनुहोस् भन्दा पनि आउनुहुन्न। त्यसरी अभिभावकविहीन भएर हामीले विद्यार्थी र शिक्षक मात्रै भएर यति रिजल्ट लिएर आइरहेछौँ। त्यसैले म यसमा प्राउड पनि छु एक अर्थमा। हामीले अभिभावकको भूमिका पनि निभाइरहेछौँ, हामीले शिक्षकको पनि भूमिका निभाइरहेछौँ, त्यो बच्चालाई चाहिने आवश्यक कुरा पनि दिइरहेछौँ। यति गर्दाखेरि चाहिँ हामी अभिभावकले दिनुपर्ने हामीलाई जुन सपोर्ट हो नि, त्यो सपोर्ट नहुँदाखेरि एउटा खाना पकाउने भाँडो बसाल्न त चम्का चाहियो नि, तिनवटा उत्तिकै चाहिएन र एउटा मात्रै होचो भयो भने त त्यो भाँडो बस्छ र बस्दैन नि। त्यो अवस्था छ सरकारी स्कुलमा। त्यसैले मुख्य कारण भनेको उहाँहरू सफल हुनुको पछाडि उहाँहरूको टिम स्पिरिट, डेडिकेसन, मोटिभेसन सफल हुनुको पछाडि अभिभावकहरू।
उहाँहरूमा चाहिँ अभिभावकको पनि हात छ भन्नुभयो। जस्तो अभिभावकहरूसँग राम्रै शुल्क लिनुहुन्छ निजी विद्यालयले भन्ने चाहिँ एउटा चाहिँ आम बुझाइ पनि छ, भाष्य पनि छ होइन। त्यस कारण अभिभावकको पनि बढी चाहिँ त्यहाँ सक्रियता छ भन्ने कुरा पनि सुनिन्छ। अब यहाँ सरकारी विद्यालयमा अभिभावकै पुग्नुहुन्न, अहिले धेरै चाहिँ अभिभावक विदेशमा हुनुहुन्छ होला, कतिपय अब अहिले चाहिँ बालबच्चाहरूको अभिभावकै छैनन् भन्ने चाहिँ अहिले हामी धेरै यो सहरी क्षेत्रका विद्यालयमा देखिन्छ, ग्रामीण क्षेत्रमा पनि त्यही अवस्था छ। अब सरकारीले त बढी सुविधा पनि त लिएका छन्, मतलब निजीले त बढी चाहिँ फी पनि लिएका छन्, सुविधा पनि बढी लिएका छन् भन्ने पनि म्यामको कता कता त्यो खालको भनाइ पनि आयो। के भन्नुहुन्छ सर, सुभाष सर?
नै कम्युनिटी स्कुलहरूले धेरै प्रयासहरू गर्नुभएको छ उहाँहरूले। कतिपय नमुना स्कुलहरू छ, बुटोलको दुई तिनवटा कम्युनिटी स्कुलको मैले उदाहरण दिन्छु, काठमाडौँमा पनि यस्तो दुई चारवटा स्कुलहरू छ, धेरै राम्रो प्रयास गर्नुभएको छ, धेरै राम्रो रिजल्ट दिन सफल हुनुभएको छ। सबभन्दा के हुँदो रहेछ भने त्यो समग्र टिम, पहिलो कुरा प्रिन्सिपल होइन, अनि त्यो उहाँलाई सहयोग गर्ने, उहाँको भिजनमा अगाडि बढ्ने टिम, त्यो खालको मोटिभेसन छैन। दोस्रो कुरा, यो शिक्षा क्षेत्रमा रिवार्ड र पनिसमेन्ट हुनैपर्छ है। यो राजनीति गर्ने क्षेत्र नै होइन। जस्तो अहिले माननीय मन्त्रीजीले एउटा अभियान चलाउनु भएको छ, यो राजनीति गर्ने क्षेत्र होइन, तपाईँहरू राजनीति गर्नुहुन्छ भने यो पेसालाई छोडेर तपाईँहरू गर्न स्वतन्त्र हुनुहुन्छ भन्ने अभियान ल्याउनु भएको छ, त्यो एकदमै राम्रो हो। र तेस्रो कुरा के हो भने चिन्ता र चिन्तनले मात्रै हुँदैन। यो मुलुकको लागि, शिक्षाको लागि निकै ठुला चिन्ता र चिन्तन हुन्छन्। 5 स्टार होटलमा, चिया चौतारीमा, चिया पसलमा होइन, पिपल चौतारीमा हामी निकै चिन्ता चिन्तन गर्छौँ। सबैले शिक्षामा राम्रो हुन सकेन, हामीले शिक्षालाई व्यवस्थित गर्न सकेनौँ, समग्रलाई समेट्ने भने त कम्युनिटी स्कुल हो, कम्युनिटी स्कुल व्यवस्थित हुन सकेनौँ भन्छौँ, तर चिन्ता र चिन्तनले हुँदैन, प्रयत्न त्यति धेरै देखिँदैन। ल अब यो प्राइभेट स्कुल चलाउने पनि नेपाली नै हुन्, प्राइभेट स्कुलमा पढ्ने पनि नेपालीकै बच्चा हुन् होइन, अनि कम्युनिटी स्कुल पनि नेपालीले नै चलाउने हो, उहाँ त झन् राम्रो सुविधा छ, गभर्मेन्टको यत्रो बजेट विनियोजन भएको छ, यत्रो नेटवर्क शिक्षा मन्त्रालयदेखि कम्प्लिट नेटवर्कले सञ्चालन गरिरहेछ भने यो 52% बच्चाहरूलाई फेल गरेर होइन 11 लाख हामी 70मा इनरोल गर्छौँ। अनि एसईई एपियर हुँदाखेरि 4,64,785 जना मात्रै, ती नै हाम्रो 50% भन्दा बढी बच्चा हराउँछ है। अनि त्यसमा पनि हामी 52% फेल गर्छौँ भने त यो एकदम काली लाग्दो अवस्था हो। यसमा सरकार संवेदनशील बन्नुपर्छ, अझ विशेष गरेर शिक्षा मन्त्रालय संवेदनशील बन्नुपर्छ, माननीय शिक्षा मन्त्रीज्यू संवेदनशील बन्नुपर्छ। अब 21औँ शताब्दीमा कस्तो खालको शिक्षा हो, हाम्रो यो यस्तो रिजल्ट आउनुको पछाडिको रुट कज के हो, त्यो रुट कजलाई फाइन्ड आउट गरेर अब त्यसमा फोकस गरेर हामी अगाडि बढाउन सकेनौँ भने प्रत्येक वर्ष उही हामीले यो गरेनौँ ऊ गरेनौँ उही कुरो मात्रै हुन्छ, कुरोले मात्रै हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण रुट कजलाई हामीले फाइन्ड आउट गर्नुपर्छ र त्यसरी अगाडि बढ्नुपर्छ। चौमासिक तलब दिएर अनि शिक्षकमा मोटिभेसन हुन्छ त? उहाँहरू 4 महिनामा एकपटक तलब पाउनुहुन्छ, अनि यो मोटिभेसनले हामीले राम्रो रिजल्टको अपेक्षा गर्न सक्छौँ। प्रोफेसनल डेभलपमेन्टमा हामी बजेट छुट्याउँदैनौँ। अहिले पनि शिक्षा मन्त्री, माननीय शिक्षा मन्त्री सुमना आउनु भएको छ, हामीले अपेक्षा के गरेका थियौँ भने शिक्षामा राम्रो बजेट विनियोजन हुन्छ होला भनेका थियौँ, किनभने युएनको नियमअनुसार शिक्षा र स्वास्थ्यमा टोटल बजेटको 20% बजेट विनियोजन हुनुपर्छ। अहिले पनि झन्डै 11% मात्रै बजेट विनियोजन भएको छ। त्यो भने अपरेसनल कस्ट मात्रै हो, शिक्षकलाई तलब खुवाउने, अलिअलि रेनोभेसन मेन्टेनेन्सको काम मात्रै हुन्छ। हामीले शिक्षण सिकाइका गतिविधिलाई व्यवस्थित गर्ने, प्रोफेसनल डेभलपमेन्टमा व्यवस्थित गर्ने होइन, इम्प्लिमेन्टेड करिकुलमलाई व्यवस्थित गर्ने कुरामा लगानी लगाउन सक्दैनौँ। अहिले पनि कुनै परिवर्तन हुनेवाला छैन।
यहाँले चाहिँ
त्यसकारण यसमा हामी परिवर्तन गर्नु पर्यो कि।
सुभाष सरले आफैले पनि एउटा मुलुकको समग्र शिक्षाकै बारेमा देखिएको समस्या शिक्षा मन्त्रालयदेखि अथवा शिक्षाका तहगत कुरामा पनि बताउनु भयो।
हजुर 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 हजुर
अब धेरै प्रश्न उठेको छ कि उहाँले पनि उठाउनु भयो कि सरकारी विद्यालयहरूमा शिक्षक शिक्षिकाहरू राजनीतिक पार्टीको झोले कार्यकर्ता बन्छन् र त्यहाँ राजनीतिक अखडा हुन्छ होइन, बढी चाहिँ राजनीतिक पार्टीका मान्छे त्यहाँ पुग्छन् भन्ने एउटा कुरा छ।
हजुर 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 हजुर।
म्यामलाई मैले त्यो आरोप लाउन खोजेन, समग्रमा यो प्रश्न गरेँ।
होइन होइन, ठिक छ, म यो क्वेसन हजुरलाई ठ्याक्कै गर्छु।
र अर्को कुरा चाहिँ अहिले पालिकाहरूले र अहिले जिल्ला तह काठमाडौँदेखि बाहिर जिल्ला तहमा पनि के देखिन्छ भने पालिकाहरूले अब मेयर उपमेयर वडाध्यक्षहरूले आफ्नो आफ्नो मान्छेलाई चाहिँ भर्ती गर्ने, नियुक्ति गर्ने भन्ने पनि सुनिन्छ, जसले गर्दा गुणस्तर पनि घट्यो, आफ्ना कार्यकर्ता आयो त्यसमा चाहिँ अब हेड टिचरले प्रधान अध्यापकले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो?
हजुर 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 हजुर, ठिक छ। हजुरको क्वेसन मलाई सरको क्वेसन पनि मैले जोडिरहेँ, सरको आन्सर पनि जोड्दै भएँ। जस्तै सरले के भनिसक्यो भने टिचरलाई मोटिभेसन पुगेन सरकारी स्कुलमा भन्ने कुरा गर्नुभएको थियो।
एकदम जायज, मैले दिनुपर्ने आन्सर सरले दिनुभयो, एकदम जायज छ। किन भन्दा टिचरलाई मोटिभेसन नभइकन टिचरले पढाएनन् भन्न मिल्छ र? के गरेको छ सरकारले र टिचरलाई? जस्तै राजनीति के को लागि गरे त शिक्षकले? क्वेसन गर्नु पर्दैन? शिक्षकले राजनीति गर्नुको पछाडि के कारण छ त सोध्ने नि त। उनीहरूलाई चाहिँ यदि त्यसरी उहाँहरूलाई सेवा सुविधा पुगेको छैन भने सेवा सुविधा दिने काममा लगाउनु पर्यो नि त, त्यसको रिजल्ट हेर्नु पर्यो नि त। राजनीति गरे भनेर आरोप लगाएर पुग्छ र? मलाई त त्यस्तो लाग्दैन, रिजल्ट त आउँदैन।
अनुगमन गर्नु पर्यो, नियमन गर्नु पर्यो।
अनुगमन गर्नु कसले रोक्यो त? अनुगमन गर्नुहोस्, रिजल्ट एनालाइसिस गर्नुहोस्, उहाँको डिमान्ड के छ फुलफिल गर्नुहोस्, हामी यति दिन्छौँ तपाईँले यति दिनुपर्छ, कमिटमेन्ट गर्नुहोस् न। हामी तयार छौँ त, गरिरहेछौँ, तयार छौँ, तर देख्नु पर्यो सरकारले। खालि राजनीति गरे भनेर बिल्ला लगाइदिने त्यो त मिलेन नि। गर्न दिनु पर्यो, यो काम गर भन्नु पर्यो, त्यसको अनुगमन गर्नु पर्यो, फिडब्याक दिनु पर्यो, यहाँ यो पुगेन भन्नु पर्यो, सेवा सुविधा चाहियो। हामीलाई त्यसरी ट्याग लगाउन मिल्दैन, शिक्षकलाई ट्याग लगाउन मिल्दैन।
जस्तो राजनीति गरेर हिँड्ने चाहिँ शिक्षक शिक्षिकाहरूलाई अथवा कर्मचारीलाई, विद्यालयका कर्मचारीलाई प्रधान अध्यापकले अथवा अध्यापिकाले कारवाही गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन? तपाईँहरूले दण्ड चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न विद्यालयमा?
होइन, हामीले त्यसरी
यदि अब हेडमास्टर राजनीति गरेर हिँडेको छ भने त अर्को कुरा भयो, तर अब हेडमास्टरको पनि त गुट उपगुट हुँदो रहेछ विद्यालयहरूमा।
हजुर हजुर हजुर
यसो राजनीतिमा लाग्ने शिक्षक शिक्षिका छन् भने हेड टिचरले कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर, मेरो स्कुलमा जेरो राजनीति। हजुरलाई म यति भन्छु, मेरो स्कुलमा जेरो राजनीति। जब टिचरभित्र छिर्नुहुन्छ आफ्नो काम सकेर 4:30 बजे 4:35मा छुट्टी हुन्छ, बल्ल जानुहुन्छ, कोही पनि बाहिर जानुहुन्न। मैले त्यसैले राजनीतिको उदाहरण यति मात्रै भने। म बिहान 6 बजीदेखि बेलुका म 7 बजीसम्म स्कुलमा हुन्छु। म नै स्कुलमा हुन्छु भने मेरो टिचर कोही पनि बाहिर जानुहुन्न। मेरो स्कुलमा लगबुक पनि छैन, लेख्नु पनि पर्दैन, सबै स्कुलमै बसेर पढ्नुहुन्छ पद्मोदयमा।
यो भनेको पद्मोदय माध्यमिक विद्यालय,
मैले यसमा अलिकति जोडौँ, म्यामले भन्दै गरेको कुरामा मलाई के लाग्यो भने हाम्रो जुन मोनिटरिङ सुपरभिजनको जुन प्रणाली छ नि, जस्तो एउटा चेन कमान्ड भनौँ
हजुर हजुर,
जस्तो हाम्रो शिक्षा विभाग छ, शिक्षा कार्यालयहरू छन् होइन,
न, हो, शिक्षा मन्त्रालयदेखि शिक्षा विभाग
हो त।
शिक्षा मन्त्रालय छ।
हुँदै स्रोत केन्द्रसम्मको मोनिटरिङ सुपरभिजन अनि स्थानीय तहलाई शिक्षा र स्वास्थ्यको जिम्मेवारी दिइएको छ नि। अहिले सबै निर्णय त स्थानीय तहले गर्छ। फर्स्ट क्लासको शिक्षक भन्नुहोस् न, माविको फर्स्ट क्लासको शिक्षकलाई एउटा सामान्य स्थानीय तहको प्रतिनिधिले गएर मोनिटरिङ गर्दाखेरि त्यहाँबाट उहाँहरूले के बुझ्नुहुन्छ त? उहाँहरूले त सबै कुरा त एउटा मान्छेले बुझ्या हुँदैन। रोडको मोनिटरिङ गरे जस्तो, रोड बाटो कसरी बन्यो भने जस्तो त्यो शैक्षिक गतिविधिमा मोनिटरिङ त उहाँहरूले गर्न सक्नुहुन्न। त्यो प्रणाली नै मिलेको छैन कि। अनि जो हामीले व्यवस्थापन समिति बनाउँछौँ, त्यो व्यवस्थापन समितिको जुन अध्यक्ष हुनुहुन्छ उहाँ कति पढेको हुनुहुन्छ, कस्तो मान्छेलाई हामी अध्यक्ष बनाइरहेछौँ, त्यो समिति हामी कस्तो किसिमको निर्माण गरेका छौँ, त्यो शिक्षक साथीहरूलाई मोनिटरिङ गर्ने, गाइडलाइन दिने, तपाईँहरूको समस्या यहाँ हो, तपाईँहरू यसरी अगाडि बढ्नुपर्छ भन्ने छ कि छैन। तेस्रो के छ भने
व्यवस्थापन समितिमा त उहाँहरू भागबन्डा गरेर जुन पार्टीका जसरी पनि दलबलसहित आएको देखियो कतिपय विद्यालयहरूमा।
हो तेस्रो कुरा के
त्यो
भइरहेछ भने राजनीतिक हिसाबले, पार्टीगत हिसाबले, दलगत हिसाबले शिक्षक सरहरूमाथि अन्याय भएको छ। यदि त्यो दलको नेतृत्वमा उहाँ हुनुहुन्छ भने अरू दलका विचार राख्ने मान्छेहरूलाई फेरि सरुवा गर्ने, होइन, अप्ठ्यारोमा पार्ने, यो सबै कुराले यो व्यवस्थापन गतिविधि
म महत्त्वपूर्ण प्रश्न उठाउँ सर, म उहाँको प्रश्न उहाँ जोड्छु। सुभाष सरले अहिले सामुदायिक विद्यालयमा भइरहेको समस्या उठाइदिनु भयो। व्यवस्थापन समितिमा विभिन्न पार्टीका प्रतिनिधिहरू पुग्छन्, उहाँहरूले अनि आफ्नो पार्टीका अनुसारको शिक्षक शिक्षिकाको अनुहार देख्नुहुन्छ या देख्नुहुन्न भन्ने समस्या छ। मैले पद्मोदय माध्यमिक विद्यालयमा यो प्रश्न मात्रै गरेको होइन म्याम, समग्रमा किन व्यवस्थापन समितिको हस्तक्षेप कतिको हुन्छ?
होइन, मैले त मेरै विद्यालयलाई उदाहरण दिन्छु। होइन, हस्तक्षेप नभएको मेरो विद्यालय 3 वर्षसम्म व्यवस्थापन समिति गठन भएन। कारण के त? 3 वर्षसम्म व्यवस्थापन गठन भएन, टिचरले जसरी चलाउनुहुन्छ चलाउनु भयो, स्कुल चल्यो, त्यसको असर शिक्षण सिकाइमा पर्यो, त्यसको असर योजनामा पर्यो, त्यसको असर सबै कुरामा पर्यो।
हो।
पद्मोदयमा त भने देशका अरू कुना काप्चाको के कुरा गर्नु? त्यसैले हामी के गर्छौँ, के गरिरहेछौँ? 28 सालको शिक्षा ऐन अहिले पनि चाहिँ त्यसैमा काम गरेर अनि नियमावली चेन्ज गर्न नसकेर, कुनै नयाँ कुरा ल्याउन नसकेर पोको पारेर राख्छौँ। अनि टिचरले गरेनन् भनेर बिल्ला भिराएर हुन्छ र? आफ्नो जिम्मेवारी पुरा नगर्ने, सबैले तत्त स्थानबाट गर्नु पऱ्यो नि पुरा। टिचरलाई मात्रै जिम्मा लाएर हुन्छ र? मैले अघि भने नि, क्यास लागू गरेँ भनेर मात्रै भयो, क्यासको मूल्याङ्कन हुनु परेन, सही तरिकाले गर्नु पऱ्यो नि।
म्यामले भन्नुभयो भने शिक्षण सेवालाई मर्यादित पनि बनाउनु पर्यो। राज्यले शिक्षकलाई दिने सेवा सुविधा एउटा चाहिँ भनौँ एउटा
सेवा सुविधा त अर्कै कुरा। हामी टिचर भनेको सबैभन्दा तल्लो स्तरको कर्मचारी, हामीलाई नेपाल सरकारले दिएको जति तलब छ त्यो तलब हाम्रो लागि एकदम न्यून हो। किनभने शिक्षण सिकाइ गर्नको लागि टिचरले 6 घन्टा मात्रै काम गरेर पुग्दैन। नेपाल सरकारको कर्मचारीले 6 घन्टा काम गर्दा पुग्छ नि, हामीले 6 घन्टा काम गरेर पुग्छ?
हामीले प्लानिङ गर्नु पर्दैन? हामी क्लासरुममा त्यसै छिर्ने हो होइन नि? हजुर पत्याउनुहुन्छ नि। त्यसो भए के हामीले पाउने सेवा सुविधा त्यति मात्रै हुनुपर्छ? अझै यिनीहरूले चाहिँ राजनीति गरेर हिँड्ने भन्न मिल्छ र? मिल्दैन नि। राजनीति नगर्न के गर्नुपर्ने गर्नु नि सरकारले। अनि हामी क्वालिटी कस्तो चाहिन्छ त्यस्तै दिन्छौँ, गरिरहेछौँ, गर्दैछौँ।
चुनौती दिनुभयो म्यामले। अब यो प्रश्न हामी शिक्षा मन्त्रालयका सचिवज्यूलाई पनि सोध्छौँ अथवा मन्त्रीहरूलाई पनि सोधौँला र विभागीय नेतृत्व गर्नुभएको जस्तो अब यहाँले अब एनप्याप्सनको अध्यक्ष हुनुहुन्छ, देशभरिका यहाँले जुन सामुदायिक विद्यालय पनि देख्नु भएको छ, निजी विद्यालय पनि देखिरहनु भएको छ। अब के त 52% विद्यार्थीको भविष्य के त? यो हाम्रो प्राइभेटमा त सबै पास भयो भनेर सरहरू पनि पन्छिन मिल्दैन, किन एनप्याप्सनको अध्यक्ष हुनुहुन्छ होइन? 52% विद्यार्थीलाई अब के गर्नुहुन्छ?
सबभन्दा यो शैक्षिक प्रणाली जो छ नि, पहिलो कुरा त म्यामले पनि एउटा एकदम राम्रो कुरा राख्नुभयो। यो मुलुकले राजा महेन्द्रको पालाको शिक्षा ऐन 2028 ले नै अहिलेसम्म गभर्न गरिरहेछ। हामी 21औं शताब्दीमा छौँ है, प्याराडाइम सिफ्टिङको बाटोमा छ। छोटो समयमा धेरै खालको परिवर्तन भएको छ अहिले, जसलाई हामी ऱ्यापिडली चेन्जिङ वर्ल्ड भन्छौँ। यस्तो अवस्थामा 53 वर्षसम्म यो मुलुकले शिक्षा ऐन पाउन सकेको अवस्था छैन। अनि हामी राम्रो रिजल्टको अपेक्षा गर्ने, शिक्षकमा मोटिभेसन छैन, ट्रेनिङमा हामीले फोकस गरेका छैनौँ। अझ विशेष गरेर म तिनवटा कुरा भन्छु। एउटा त्यो कोर करिकुलम है, जसलाई इन्टेन्डेड करिकुलम भन्छौँ, त्यो हाम्रो देशको आवश्यकता के हो, हामी कस्तो खालको जनशक्ति तयार गर्न खोजेका छौँ, हाम्रा यो मुलुकका सम्भाव्यताहरू के हुन्, त्यसको आधारमा कोर करिकुलम बन्नुपर्छ पहिलो कुरो। दोस्रो कुरो इम्प्लिमेन्टेड करिकुलम, टिचिङ लर्निङ र टिचिङ पेडागोजीसँग रिलेटेड, टिचिङ टेक्निकसँग रिलेटेड है, यो लर्निङ आउटकम्सलाई बेस गर्ने कुरा, त्यो शिक्षण सिकाइका गतिविधिहरू कसरी राम्रो बनाउने, कक्षा कोठालाई कसरी व्यवस्थित गर्ने, त्यो विषयमा फोकस गर्नुपर्छ। तेस्रो भनेको अचिभ करिकुलम है। अचिभ करिकुलम भनेको इभ्यालुएसनसँग जोडिएको अबको मूल्याङ्कन प्रणाली कस्तो हुनुपर्ने, उही मेमोराइजेसन र रोट लर्निङको प्याटर्नमा हामीले क्वेसनहरू तयार गर्ने अनि त्यही किसिमले अब जाँच दिएर अब त्यो न बच्चाले सिक्न खोज्छ न त्यसको लर्निङ आउटकम्स बेस्ट आउँछ। यो तिनवटा कुरामा हामीले परिवर्तन गर्नुपर्छ र देश विकासको आधार नै शिक्षा हो भन्ने कुरामा लिडरहरू संवेदनशील बन्नुपर्छ र शैक्षिक प्रणालीमै परिवर्तन ल्याउनुपर्छ।
जस्तो सर अब 52% विद्यार्थीको एउटा भविष्य सोधेँ मैले, एउटा प्रश्न सर, यो चाहिँ मेरो अभिभावकको रूपमा भनेको, जस्तो हामीले निजी सरकारी नभनिकन जुन खाडललाई नतन्काइकन एउटा प्याप्सन एनप्याप्सन अथवा सामुदायिक विद्यालय, निजी विद्यालय, सरकारी विद्यालयका सबै तपाईँहरू बिचको समन्वय गरेर एउटा स्कुल चाहिँ शिक्षालाई बलियो र गुणस्तरीय बनाउन सकिन्छ कि सकिँदैन? तपाईँहरू बिच समन्वय, हामी सरकारी हामी निजी नभनिकन
होइन, यहाँ त कस्तो छ भने प्राइभेट स्कुललाई हेर्ने दृष्टिकोण राम्रो छैन। जस्तो राम्रो रिजल्ट ल्यायो प्राइभेट स्कुलले घोकाएर ल्यायो भन्नुहुन्छ है, त्यहाँ कति मेहनत गरेको छ त्यो कुरालाई हेरिँदैन। सिक्ने सिकाउने कुरामा हामी तयार छौँ। हामीले पटक पटक शिक्षा मन्त्रालयमा के भनेका छौँ भने प्राइभेट स्कुल त्यतिकै राम्रो भएको छैन
निजी विद्यालयले प्याप्सन एन्ड प्याप्सनले पनि सरकारी विद्यालयलाई सहयोग गर्न सक्नुहुन्छ नि तपाईँ,
होइन हो। हामीले के भने सिक्ने सिकाउने, जस्तो कतिपय कम्युनिटी स्कुलका नमुना विद्यालयहरूले धेरै राम्रो प्रयास गर्नुभएको छ, जस्तो म्यामहरू जस्तो हुनुहुन्छ शिक्षालाई राम्रो बुझेको मान्छे, उहाँहरूले धेरै राम्रा प्रयासहरू गर्नुभएको छ। हामीले सिक्नुपर्ने कुराहरू छ, हामीबाट केही सिक्नुपर्ने कुराहरू उहाँहरूले छ। जस्तो हाम्रो त्यो टिमवर्क कसरी बनिएको छ, त्यो कलेक्टिभ एफोर्ट किन राम्रो बनिएको छ, टिम स्पिरिट किन बनिएको छ होइन, अनि रिवार्ड र पनिसमेन्टको कुराहरू हामीसँग छ। त्यो मात्रै नभएर हामी इन्टरनेसनल लेभलको थुप्रै ट्रेनिङहरू पनि गरेका छौँ। हामी त्यत्तिकै राम्रो बनाएको छैन है, हामीले मेहनत गरेका छौँ, यसमा इन्भेस्ट गरेका छौँ है, प्रोफेसनल डेभलपमेन्टमा फोकस गरेका छौँ। अब हाम्रो के हुनुपर्छ, कम्युनिटी स्कुल र प्राइभेट स्कुललाई हेर्ने दृष्टिकोण एकदम गलत नबनाएर प्राइभेट स्कुलका राम्रा कुराहरूलाई कम्युनिटी स्कुलले सिक्नुपर्छ, कम्युनिटी स्कुलका राम्रा कुराहरूलाई प्राइभेट स्कुलले सिक्नुपर्छ। सिक्ने सिकाउने एक अर्कामा हामी त्यसरी जोडिएर अगाडि गयौँ भने हामीले केही परिवर्तन गर्न सक्छौँ।
त्यो खालको सहकार्य पनि आवश्यकता छ निश्चित रूपमा। अन्तिममा म्याम के भन्नुहुन्छ, अब तपाईँहरू बिचको सहकार्य भइदियो भने अब हरेक खालको अभिभावकले आफ्ना बच्चाहरूको राम्रो एउटा चाहिँ भविष्य देख्न सक्छ नि त।
मलाई एकदम एकदम सरले भन्नुभएको कुरा एकदम एकदम जायज छ है सर। मैले एकदम हजुरहरूको क्वेसनलाई उहाँको आन्सर कति राम्रो आन्सर आइरहेछ होइन। सहकार्य गर्न त तयार छौँ, तर सहकार्य गर्ने के केमा भन्ने कुरा आयो। मैले हजुरलाई के क्वेसन गर्छु भने यो चाहिँ नेपाल सरकारलाई पनि क्वेसन हो। हार्डवेयर मात्रै बनाएर भयो, सफ्टवेयर चाहिँदैन? विद्यालय मात्रै बनाएर पुग्यो, त्यसको इन्टेरियर के के कुरा चाहिन्छ क्वालिटीको लागि?
सबभन्दा
हजुरहरूले कहिले क्वेसन गर्नुभएको छ? मिडियाकर्मीहरूले कहिले क्वेसन गर्नुभएको छ? कहिले सरकारी स्कुल भिजिट गरेर क्वेसन गरिदिनु भएको छ? छैन है। त्यसैले हामीसँग हार्डवेयर छ, विद्यालय छ, टिचरलाई तलब दिएको छ, बाँकी अरू केही पनि कुरा छैन। उहाँले केमा सहयोग गर्ने त? उहाँको त पुरै त्यो बाहिर दिने देखिने कुराभन्दा पनि भित्रको इन्टेरियर कुराहरू पर्फेक्ट छ, उहाँहरूसँग सबै चाहिने कुराहरू छ नि। टिचर ट्रेन हुनुहुन्छ, हाम्रो पनि ट्रेन त ट्रेन हुनुहुन्छ, तर त्यो क्लासमा लगेर इम्प्लिमेन्ट गर्नुको लागि टिचिङ लर्निङ मटेरियल, त्यसपछि सबै त्यसको डिजाइनदेखि लिएर त्यसको सबै कुराहरू चाहिँ उहाँहरूको इन्टेरियर बेस्ट छ। हाम्रो केहीमै लगानी छैन, बालुवामा पानी हाले जस्तो, सरकारलाई ध्यानै छैन। बिल्डिङ बनाएपछि पुग्यो त क्वालिटी आउँछ? आउँदैन। किन आएन? यही कारण हो। त्यसैले हामीले सफ्टवेयरमा लगानी गर्नुपर्छ। बिल्डिङ मात्रै बनाएर भएन, इक्विप बिल्डिङ चाहियो र चाहिने सबै कुरा चाहियो। अनि टिचरले यहाँनिर गरेनन् भन्न मिल्छ, टिचरलाई राजनीति गरे भनेर भन्न मिल्दैन, किनभने टिचरले राजनीति गरेको होइन, टिचरले काम नभएर टाइम चाहिँ पास गरेको, बरालिएको, युज नगरेपछि त्यस्तो हुन्छ।
बरालीको निश्चित यो विषयमा शिक्षा मन्त्रालय, शिक्षा मन्त्री अथवा उच्च शिक्षामा काम गर्नुभएका शिक्षाका नीति निर्माताहरूले यहाँले यति महत्त्वपूर्ण प्रश्नहरू आफै त्यहाँ मिडियाकर्मी र नागरिक समाजलाई नै प्रश्न गर्नुभयो म्याम, यसको लागि पनि यहाँलाई धन्यवाद।
मलाई त्यस्तो लाग्छ है।
हामी सरकारी विद्यालय, निजी विद्यालय र सरकारको नीति निर्माणको तहमा भएका कमी कमजोरीलाई शिक्षा पत्रकारहरूले पनि त्यसलाई खोज्नेछन् भन्ने आशा गरौँ। यहाँले जुन निजी विद्यालयले पनि सहकार्य गरेर जान सक्छन् सामुदायिक विद्यालयसँग देशभरि नै भनेको हो, जहाँ स्थानीय पालिकाको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पालिकाले हस्तक्षेप गर्नुभन्दा नि सुधार गर्नु पऱ्यो, व्यवस्थापन समिति आफ्नो मान्छे बनाउनुतिर लाग्नु भएन। एउटा शिक्षासेवीलाई, शिक्षाकर्मीलाई ल्याउनु पऱ्यो विद्यालयको नेतृत्वमा, विद्यालयको एउटा महत्त्वपूर्ण जिम्मेवारी भन्नुभएको छ। यहाँहरू दुवैजना शिक्षाकर्मी, शिक्षाविदका रूपमा यहाँले महत्त्वपूर्ण भनाइराख्नुभयो, यहाँलाई धन्यवाद।
एकदम अवसरको लागि धेरै धेरै धन्यवाद।
टेलिभिजन परिवारलाई म एकदमै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् सर, हाम्रो पनि यहाँलाई शुभकामना।
धन्यवाद सर। हस्।
आज एसईको परीक्षा नतिजा सार्वजनिक भएको दिन, यति व्यस्त दिन विद्यालय छोडेर यहाँहरू आउनुभएको छ। विद्यार्थीको यो अझ बाँकी 52% विद्यार्थीको भविष्यको लागि पनि यहाँले चिन्ता गर्नुभएको छ, चिन्ता गर्नुहोला। एनप्याप्सनका अध्यक्षले, त्यसरी सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयका प्रतिनिधिहरूले पनि यसमा ध्यान जाओस् र सबभन्दा अगाडि शिक्षा मन्त्रालयलाई नै गम्भीर प्रश्नहरू उठेको छ। आज हामीसँग स्टुडियोमा पद्मोदय माध्यमिक विद्यालयकी डाक्टर शर्मिला पोखरेल र एनप्याप्सनका अध्यक्ष सुवास न्यौपाने हुनुहुन्थ्यो। उहाँहरूको महत्त्वपूर्ण र गम्भीर प्रश्नहरूलाई धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।